ख्रिसमस भन्नासाथ प्राय मानिसहरूले इसाईहरूको महान चाड हो भनी बुझ्ने गर्दछन्। संसारका विभिन्न देशहरूमा हेर्ने हो भने विभिन्न धर्मका आस्था राख्ने मानिसहरू छन् र हरेक धर्मका आफ्नै चाडपर्वहरू पनि छन्। कुनै पनि चाड नभएको धर्म सायद यस संसारमा छैन होला। यसकारण ख्रिसमस पनि इसाईहरूको एउटा चाड हो भनी आम मानिसहरूले बुझ्ने गर्दछन्। मङ्सिर महिनादेखि नै बजारहरूका पसलहरूमा हरियो रुख र अन्य झिलिमिली बत्तीले सजाइरहेको पाइन्छ। रातो पहिरन, सेतो जुङ्गा र दारी भएका सजीव तथा कृत्रिम दुवै किसिमका सान्ता क्लासहरू प्रशस्तै भेटिन्छन्। यसले गर्दा पनि मानिसहरूलाई अझ बढी क्रिसमस नजिकै आइरहेको छ भन्ने आभास दिने गर्दछ। येशू ख्रीष्टको बारेमा केही पनि थाहा नभएकाहरूले समेत क्रिसमसलाई आफ्नो घर घरमा, रेस्टुरेन्ट्सहरूमा, होटेलहरूमा र डान्सहरूमा मनाउन थालेका छन्। त्यसैले आजको संसारमा क्रिसमस व्यापारीहरूको लागि व्यापार गर्ने र युवाहरूको लागि मनोरञ्जन गर्ने र मोज मस्तीहरूको बहाना बन्न पुगेको छ। कति दुःख लाग्दो कुरा, येशू ख्रीष्टलाई चिनेकाहरूले पनि क्रिसमसलाई एउटा चाडको रूपमा लिन थालेका छन्। मानिसहरूले हरेक वर्ष क्रिसमसको अवसरमा मनोरञ्जन, उपहारहरूको आदान प्रदान र कन्सर्ट र भोज भटेर गरेर फजुल रकम सिद्ध्याउने गरेका छन्। तर बाइबलले वास्तवमा क्रिसमसको उदाहरण कसरी दिएको छ भन्ने विषयमा आज हामी विस्तृत रूपमा हेर्नेछौँ। बाइबलीय अनुसार क्रिसमस चाहिँ के हो त? हेर, एउटा कन्या गर्भधारण हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उसको नाम इम्मानुएल राखिनेछ भनेर हामी यशैया 60:14 पदमा पाउन सक्छौँ। किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिइएको छ भन्ने कुरा यशैया 6:6 पाउन सक्छौँ। अब वास्तवमा यी पद पढिसकेपछि पक्कै पनि हामीले बुझिसकेका छौँ कि क्रिसमस चाहिँ के हो त। क्रिसमस भनेको येशू ख्रीष्ट यस संसारमा मानिसको रूपमा जन्म लिनुभएको दिन हो। संसारमा भएका हरेक मानिसहरूको निम्ति स्वयं परमेश्वरले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई उपहार दिनुभएको दिन हो। उहाँमाथि विश्वास गर्ने कोही पनि आत्मिकी रूपमा नष्ट हुँदैन, तर उसले अनन्त जीवन प्राप्त गर्दछ भनी बाइबलले बताउँछ। वास्तवमा क्रिसमसको अवसरमा उपहार लेनदेन मात्र गर्ने, कन्सर्टको आयोजना गर्ने, मदिरापान र क्यारल गाउने कुराहरूलाई मात्र बढी बढुवा दिनुहुन्न। क्रिसमस वास्तवमा मानिस जातिले उपहार पाएको दिन हो। यस उपहारलाई संसारका प्रत्येक मानिसले ग्रहण गरेको परमेश्वर चाहनुहुन्छ। यो आत्मिक उपहार बिना कुनै पनि मानिस अनन्त स्वर्गीय राज्यको भागीदार हुने छैन भनी बाइबलले बताउँछ। कोही पनि मानिस नरकको भागीदार भएको परमेश्वर चाहनु हुँदैन। त्यसकारण बाइबलमा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने कुरा हामी यूहन्ना 3:16 पदमा पाउन सक्छौँ। त्यसकारण प्रिय मित्रहरू, तपाईँ हामीलाई परमेश्वरले पर्खिरहनु भएको छ। के तपाईँ हामीले त्यो बहुमूल्य उपहारलाई स्वीकार गर्न सकिरहेका छैनौँ? यदि छैनौँ भने अब तपाईँ हामीले स्वीकार गर्न एकदमै आवश्यकता छ। यस उपहारलाई स्वीकार गरिसकेपछि तपाईँ हामीले आत्मिक जीवन सदाको लागि सुरक्षित रहनेछ। परमेश्वरको प्रेरणाद्वारा लेखिएको बाइबलमा स्पष्टसँग लेखिएको छ, सम्पूर्ण मानव जाति पापी छ। जुन हामी रोमी 3:10 र 11 पदमा हेऱ्यौँ भने धर्मी कोही पनि छैन, एउटै पनि छैन, बुझ्ने कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन भनेर लेखेको छ। अब हामी एकपल्ट विचार गर्नुपर्छ, कतै तपाईँ हामी पनि साँचो र सत्य ईश्वरलाई स्वीकार गर्नुको साथै कुनै पनि झुटो ईश्वरलाई पो स्वीकार गरिरहेका छौँ कि? रोमी 6:23 फेरि भन्दछ कि किनभने पापको ज्याला मृत्यु हो, मानिस आमाको गर्भबाट नै पापमा रचिएर आएको छ। जुन हामी भजन सङ्ग्रह 51:5 पनि यसरी लेखेको छ कि हामीले जस्तोसुकै दान पुण्य र धर्म कर्महरू गरे तापनि हाम्रो पापलाई धुन सक्दैनौँ भनेर बाइबलले बताउँछ। तर परमेश्वरको अनुग्रहको दान वरदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भन्ने कुरा फेरि रोमी 6:23 बताउँछ। यसैले परमेश्वरको अनुग्रहद्वारा प्राप्त यो दान वरदान हामीले उपहारलाई स्वीकार गर्नु हाम्रो लागि सबैभन्दा असल कुरा हो। त्यसकारण प्रिय मित्रहरू, हामी सम्पूर्णले मानव जातिले येशू ख्रीष्टलाई चाहिँ एउटा उपहारको रूपमा पाएका छौँ भनी हामी जान्दछौँ। त्यसकारण यस पाप रूपी दागहरूलाई धुनको लागि येशू ख्रीष्ट हाम्रो लागि आउनुभयो।
त्यसकारण उहाँमा कुनै पनि पाप थिएन भनेर बाइबलले बताउँछ। उहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो कि जो स्वयं परमेश्वरको आत्माबाट गर्भधारण हुनुभएको थियो। उहाँले मानिस जातिको पाप धुन क्रुसमा बलि हुनुभई आफ्नो अमूल्य रगत बगाउनु भयो, जसको पवित्र र सिद्ध रगतद्वारा आज तपाईँ हामी चाहिँ शुद्ध हुन सकेका छौँ। स्वर्गमा पृथ्वीमाथि र पृथ्वीमुनि हुनेहरूको हरेकले घुँडा येशू ख्रीष्टको नाममा टेकेको हुनुपर्दछ र पिता परमेश्वरको महिमाको लागि हरेक जिब्रोले येशू ख्रीष्टलाई नै प्रभु हुनुहुन्छ भनी स्वीकार गरेकै हुनुपर्छ भनेर फिलिपी 2:10 र 11 पदले हामीलाई बताएको छ। त्यसकारण येशू ख्रीष्टको जन्मबाट संसारमा क्रिसमस आयो। यही क्रिसमसलाई उपहारको रूपमा सबैले ग्रहण गरेको हुनुपर्दछ र अनन्त सुरक्षा प्राप्त गरेको हुनुपर्दछ भनी बाइबलले बताउँछ। रोमी नामको पुस्तकमा यसरी लेखेको छ कि यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौरी उठाउनु भयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ भनेर रोमी 10:6-10 पदले भन्दछ। किनकि धार्मिकताका निम्ति हृदयले विश्वास गरिन्छ भने मुक्तिको निम्ति चाहिँ मुखले स्वीकार गरिन्छ। त्यसकारण आज नै आफ्नो जीवनलाई सुरक्षित राख्न क्रुसमा मर्नुहुने प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुपर्दछ र अनन्त जीवनको उपहारलाई प्राप्त गर्नुपर्दछ। त्यसकारण प्रिय मित्रहरू, क्रिसमस बाइबलले दिएको कुनै पनि चाड चाहिँ होइन, न त बाइबलले इसाईहरूलाई कुनै पनि चाड मनाउन आज्ञा गरेको छ। त्यसकारण क्रिसमसलाई न त मानिस आफैले सिर्जना गरेको हो। क्रिसमसको समयमा प्राय होटेल, रेस्टुरेन्ट, सपिङ मलहरू झिलमिली बत्तीहरूले उज्यालो पारिएका हुन्छन्। आत्मिक जीवनको उज्यालो त येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यसकारण हामी यो जानौँ कि हामीले होटेललाई, रेस्टुरेन्ट, सपिङहरूलाई उज्यालो बनाउने होइन, तर सबैभन्दा पहिलो कुरा चाहिँ हामीले आफ्नो आत्मिक हृदयलाई चाहिँ उज्यालो बनाउन आवश्यकता छ। यो नै हाम्रो लागि क्रिसमस हो। त्यसकारण बाइबलले बताउँछ कि संसारको ज्योति म नै हो, जसले मलाई पछ्याउँछ वो अन्धकारमा हिँड्ने छैन तर जीवनको ज्योति पाउनेछ भनेर यूहन्ना 8:12 लेखिएको छ। त्यसकारण यसरी सम्पूर्ण मानव जातिलाई पापको दासत्वबाट छुटकारा दिन परमेश्वर स्वयं मानव रूपमा जन्मनुभयो। यसरी उहाँको यस महान उद्देश्यलाई ओझेलमा राखेर मोज मजा र शारीरिक अभिलाषाहरूलाई प्राथमिकता दिने कार्य क्रिसमसमा कदापि हामीले गर्नु हुँदैन। परमेश्वरको मुक्तिको योजनालाई अघि सारेर उहाँको मृत्यु अनि गडाई र बौरी उठाइलाई स्वीकार गर्न तपाईँ हामी चाहिँ आग्रहपूर्वक हामीले गर्नुपर्दछ। येशू ख्रीष्टले तपाईँ अनि मलाई निम्तो दिइराख्नु भएको छ। प्रकाश 3:20 पदमा हामी भेट्न सक्छौँ। त्यसकारण आउनुहोस् हामी यस निमन्त्रणालाई स्वीकार गरी अनन्त जीवनको उपहार प्राप्त गर्नेतर्फ हामी लाग्नेछौँ। आफ्नो हृदयमा येशू ख्रीष्टलाई तपाईँ हामीले जन्माउन आवश्यकता छ। साँचो र वास्तविकता क्रिसमस चाहिँ यही नै हो भन्ने हामी जान्न एकदमै आवश्यकता छ। तपाईँ हाम्रो लागि यस वर्षको क्रिसमस यथार्थ रहोस् भनी हामी एकदमै विश्वास र भरोसा साथ हामी परमेश्वरमा प्रार्थना चढाउनेछौँ। आमेन।